नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी प्रशासन र राजनीति बीचको बेमेलको प्रसङ्ग, कहिलेकाहीँ देखिने द्वन्द्वको प्रसङ्ग र एक अर्कालाई कामको सन्दर्भमा लगाउने आरोप प्रत्यारोपको सन्दर्भलाई जोडेर कुराकानी गर्दैछौँ। चाहे नागरिकलाई सेवा दिने सन्दर्भमा होस् या विकास निर्माणलाई गति दिने विषयमा, कहिलेकाहीँ राजनीतिक नेतृत्वले प्रशासनलाई दोष दिन्छ र प्रशासनले राजनीतिका कारणले देश अगाडि बढ्न सकेन र नागरिकले भने जसरी सेवा पाउन सकेन भनेर आरोप लगाउने गरेको सुनिन्छ। खास यो प्रसङ्गमा प्रशासनको दोष या राजनीतिक नेतृत्वको दोष, यसलाई कसरी हेर्न सकिन्छ? यो दुई बीचको द्वन्द्वको कारण नागरिक अप्ठ्यारोमा पर्ने स्थितिबाट हामी कसरी पार पाउन सकिन्छ? यसको सुधारको बाटो र पाटोहरू के हुन्? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि लामो समय विकास र प्रशासनलाई नजिकबाट नियाल्नु भएको, नेतृत्व गर्नुभएको एकजना व्यक्तित्व, पूर्व विकास प्रशासक चेतमान बुढथापा हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति विषय र विशेषमा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
यहाँ लामो समय सरकारी सेवामा रहेर अहिले सरकारी सेवाबाट बाहिर हुनुहुन्छ अथवा अवकाश पाउनुभयो। कति समय भयो यहाँ?
म चाहिँ अवकाश लिएको अहिले 1.5 महिना हुन थाल्यो, 1.5 महिना भयो।
ए, भर्खरै 1.5 महिना भयो। कति समय यहाँले प्रशासनलाई, विकासलाई नजिकबाट हेर्ने अवसर प्राप्त गर्नुभयो,
म चाहिँ 2053 सालमा देखि 2080 सालसम्म आउँदाखेरि नेपाल सरकारको निजामती सेवामा मैले चाहिँ 27 वर्ष 5 महिना 28 दिन मैले चाहिँ नेपाल सरकारको सेवा गरेँ र त्यो सेवा गरेकोमा म चाहिँ अब एउटा गौरवान्वित चाहिँ अनुभव गरिरहेको छु।
सेवा गर्नुभयो?
मैले चाहिँ देशलाई केही सहयोग गरेँ या देशमा चाहिँ मैले चाहिँ मेरो क्षमताको मैले चाहिँ समर्पण गरेँ भन्ने मलाई चाहिँ अनुभूति भइरहेको छ।
के अझै यहाँले त्यो सेवा लम्ब्याउने अवसर थियो या त्यो त्यस
त्यो थिएन। नेपालको निजामती ऐन अनुसार 58 वर्षमा चाहिँ अवकाश हुनुपर्ने अनिवार्य अवकाशको व्यवस्था अनुसार म चाहिँ अवकाश भएको अवस्था हो।
उमेरका हिसाबले यहाँ अवकाश हुनुभयो? अब म अलिकति अघि मैले पृष्ठभूमिको छलफलमा प्रवेश गर्न चाहेँ। यहाँले विकास र प्रशासनलाई जसरी नजिकबाट हेर्नुभयो, हामी कहाँ देशले गति लिन सकेन, देश बन्न सकेन, नागरिकले भने जस्तो सेवा पाउन सकेन, भ्रष्टाचार भयो, सेवा प्रवाह र नीतिगत ढिलासुस्ती भयो भनेर हरेक दिन चर्चा हुन्छ। घरमा चर्चा हुन्छ, राजनीतिक दलका सेवा समारोहमा चर्चा हुन्छ, सिंहदरबारभित्र चर्चा हुन्छ, यहाँहरूले जहाँ लामो समय व्यतीत गर्नुभयो त्यहाँभित्र पनि छलफल हुन्छ। तर यो बाटो पहिल्याउने कसरी हो भनेर त्यसैमा रुमलिएको देखिन्छ। यसमा प्रशासन मुख्य जिम्मेवार हो कि राजनीतिक नेतृत्व जिम्मेवार हो? त्यहीँबाट म सुरु गरौँ।
अब यसमा चाहिँ यो पर्टिकुलर फलानो चाहिँ जिम्मेवार या फलानो जिम्मेवार भन्दा पनि अहिलेको अवस्था के छ भन्दाखेरि व्यक्तिगत रूपमा मान्छेहरू एउटा कुरा गर्छन् र सार्वजनिक रूपमा अर्को कुरा गर्छन्। त्यो निजामती सेवाका चाहिँ उच्च प्रशासकहरू पनि त्यही हो। तपाईँ हामीसँग
भने भित्र कुरा गर्ने, त्यो आफूले आफ्नो टेबलभित्र कुरा गर्ने एउटा पाटो हुन्छ, दलको पनि नेताको पनि, बाहिर अर्कै छ।
एउटा कुरो छ, नेताको पनि बाहिर अर्कै कुरा गर्छन्। बाहिर चाहिँ सार्वजनिक रूपमा या सार्वजनिक समारोहमा या कुनै कार्यक्रममा हाम्रा चाहिँ प्रशासकहरू हुन् या चाहिँ हाम्रो चाहिँ देशका चाहिँ राजनीतिज्ञहरू हुन्, उहाँहरू चाहिँ धेरै ठुलो ठुलो कुराहरू धेरै यहाँ गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रस्तुत हुनुहुन्छ। तर उहाँलाई व्यक्तिगत रूपमा कसैले भेट्न गयो, उहाँहरूलाई चाहिँ कुनै मान्छे आफ्नो समस्या परेर गयो भने उहाँहरूले त्यो कुरा केही पनि गर्नुहुन्न। उहाँका के कुराहरू हुन्छन् त्यो बडा गजब कुराहरू हुन्छन्। उहाँहरू चाहिँ आफ्नो ती कुराहरू मेरो आफ्नो अनुभवमा चाहिँ आफ्नो स्वार्थ केन्द्रित भएर मात्रै कुरा गर्नुहुन्छ। नेपालको
यहाँले कतिजना मन्त्रीलाई झेल्नुभयो अथवा कतिजना मन्त्रीसँग व्यवहार गर्नुभयो,
मैले चाहिँ हेर्दाखेरि चाहिँ 8-9 जना मन्त्रीहरू चाहिँ मैले चाहिँ उहाँहरूसँग चाहिँ उहाँको निर्देशनमा उहाँको मातहतमा रहेर चाहिँ मैले चाहिँ झन्डै झन्डै 10 जना मन्त्रीहरूसँग चाहिँ मैले काम गरेँ।
काम गर्नुभयो? त्यो 10जना मन्त्रीहरूले बाहिर बोल्ने कुरा र तपाईँहरूको बिचमा एकदम क्लोज छलफल गर्ने कुरा, कहिलेकाहीँ तपाईँ व्यक्तिगत एक्लै पनि मन्त्रीलाई भेट्न जानुभयो होला, कतिपय सामूहिक छलफल भयो होला, भित्र र बाहिर कुरा फरकै हुन्थ्यो?
एकदमै फरक। अब भित्रका कुराहरू चाहिँ उहाँहरूको स्वार्थ के हुन्छ, उहाँहरूले चाहिँ उहाँका चाहिँ क्याडरहरूलाई या उहाँका कार्यकर्ताहरूलाई, ये उहाँको निर्वाचन क्षेत्रलाई, उहाँको निर्वाचन जिल्लालाई होइन, त्यो विषयमा उहाँ बढी चाहिँ मतलब केन्द्रित भइरहने हुनुहुन्थ्यो।
ए
र बाहिर आएपछि ओभरअल देशलाई चाहिँ मतलब चाहिँ गर्नुपर्छ, यहाँ गर्नुपर्छ भन्ने हामीले चाहिँ मतलब चाहिँ यसरी हेर्दाखेरि चाहिँ यो अवस्था चाहिँ अझै बिग्रिएको जस्तो देखिन्छ अहिले। पहिलेको भन्दा हामी जागिरको सुरुवात गर्दाखेरि त्यति धेरै चाहिँ निजामती सेवा पनि र त्यति धेरै राजनीति पनि त्यति भनौँ न
अलि सफा थियो त्यसो हुँदा होइन?
मतलब चाहिँ अलिकति एउटा दिशानिर्देश भइरह जस्तो लाग्थ्यो। अहिले हाम्रो निजामती प्रशासन या राजनीति कुनै दिशा विहीन छ। बाहिर आएर चाहिँ हामी छलफल गर्दाखेरि उहाँहरूले भन्ने कुरा, उहाँहरूले गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, तर भित्र उहाँहरूको चाहिँ जुन टिम हुन्छ त्यो टिममा के हुन्छन्, यो चाहिँ गजबको कुरा छ नेपालको चाहिँ राजनीति र नेपालको चाहिँ प्रशासनको चाहिँ।
जस्तो अलिकति यहाँलाई मैले थप सोध्न चाहेँ, राजनीतिक दलका नेताहरू त आफ्नो कार्यकर्ता, आफू, आफ्नो वरिपरिका केही मान्छे, आफ्नो निर्वाचन क्षेत्र बढी जसरी भित्र कसरी त्यसका लागि स्वार्थपूर्ति गर्ने मेरो पदसँग जोडेर भनेर तपाईँहरूसँग चासो राख्नुहुन्छ होला, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्छ होला। प्रशासनले चाहिँ के त्यस्तो स्वार्थ राख्नुपर्छ र? ऊ त देशैका लागि म देशको सेवा गर्न आएको सेवक हुँ भनेर आफूलाई परिचय दिन्छ, त्यो ढङ्गले काममा समर्पित गर्नुपर्ने शपथ पनि लिन्छ, त्यस्तो के स्वार्थ हुन्छ र?
अब यसमा के छ भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने नि, अब त्यो राजनीतिले पनि मेरो निर्वाचन क्षेत्र मात्रै हो भनेर चाहिँ आएको हुँदैन। हेर्नुहोस्, त्यो हालाकि उहाँहरूको निर्वाचन क्षेत्रबाट चाहिँ चुनिएर आउनुहुन्छ, त्यो अर्कै कुरा, तर राजनीतिले चाहिँ त सम्पूर्ण देशको अभिभार लिएको हुन्छ भने त्यो अभिभार लिएको मान्छेको अवस्थालाई चाहिँ अहिलेको हिसाबले मूल्याङ्कन गर्ने हो भने त एकदम निराशाजनक छ। हामी अहिलेको चाहिँ गत वर्षको बजेटको चाहिँ विनियोजनको कुरा गर्ने हो भने तिनवटा जिल्लामा तपाईँको चाहिँ धेरैभन्दा धेरै उल्लेख्य रूपमा बजेट चाहिँ विनियोजन भयो भनेर माननीय सांसदज्यूहरूले सांसदमा कुरा भनेपछि अनि अब त्यो सँगसँगै अब प्रशासनका मान्छेहरू के छ भन्दा मेरो आफ्नो अनुभवमा त क्यापेबल मान्छे नेपालको निजामतीमा थोरै बिरलै मात्रै चाहिँ माथिल्लो तहमा पुगेको होला जस्तो लाग्छ।
त्यहीबाट देखिन्छ होइन कति स्वार्थ केन्द्रित हुन्छन् नि। प्रशासनको चाहिँ के स्वार्थ हुन्छ र? अनि त्यत्रो लोकसेवा लडेर पास गरेर यो त सर्वश्रेष्ठ व्यक्ति हो, एकदम यो गजब क्षमतावान व्यक्ति हो भनेर त्यहाँ पुगेको होइन र?
अनि अब लोकसेवा अब यस्तो छ, यो हामीले चाहिँ जुन अहिलेको सङ्घीय व्यवस्था या अहिलेको लोकतान्त्रिक व्यवस्था भयो, नेपालको प्रशासकहरू एउटा चाहिँ समयले उमारेको र एउटा चाहिँ आफै उम्रिएको, जुन चाहिँ आफै उम्रिएको छ त्यसमा चाहिँ सहन शक्ति धेरै हुन्छ। जस्तो कुनै बोट बिरुवा तपाईँहरूले रोप्नुभयो भने पनि जो आफै उम्रिन्छ त्यसलाई मार्न गाह्रो हुन्छ। जसलाई चाहिँ हामीले चाहिँ समयले उमारेको छ, विभिन्न कारणले उम्रिएका छन्, विभिन्न चाहिँ क्याटेगोरीमा चाहिँ प्रशासनमा छिरेका छन्, तिनीहरू चाहिँ यो अहिलेको टलरेन्स, अहिलेको चाहिँ यो क्राइसिसलाई चाहिँ झेल्न सक्ने खुबी चाहिँ मलाई लाग्दैन। त्यसो भएको कारणले अर्को कुरा यहाँनिर के पनि देखिन्छ भने निजामती कर्मचारीहरू बन्द कोठाभित्र चाहिँ शपथ ग्रहण गरेर आएका हुन्छन्, उनीहरूका निहित स्वार्थहरू हुन्छन् र त्यो बन्द कोठाबाट बाहिर मतलब चाहिँ गर्दाखेरि शपथ ग्रहण गर्दाखेरि भन्दा अगाडि नेपालको चाहिँ निजामती क्षेत्रमा ल्याउने नेपालीको निजामती क्षेत्रलाई चाहिँ पदपूर्ति गर्ने निकाय राष्ट्रिय लोकसेवा आयोगबाट चाहिँ उहाँहरू चाहिँ आफ्नो क्षमताको आधारमा चाहिँ मतलब चाहिँ त्यो पदमा आएका हुन्छ।
तर त्यसपछि गएपछि
भनेको निजामती सेवाका मान्छेहरूले शपथ ग्रहण गर्दै आफ्नो वृद्धि विकाससँग जोडेर त्यहाँ प्रवेश गर्छन्। शपथै आफूलाई देशलाई सेवा गर्ने पाटो त पछि जोडिने भयो, पहिलो पाटो चाहिँ म कसरी बन्ने भन्ने जोडिने हो।
बन्ने भन्ने हिसाबले त्यसो हुँदाखेरि राजनीति र चाहिँ निजामतीको चाहिँ स्वार्थ चाहिँ फरक फरक स्वार्थ हो र निजामती ओभरअल चाहिँ देशका लागि भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ हामीले कसरी चाहिँ अवसर पाइन्छ, कसरी बढुवा हुन सकिन्छ, कसरी मतलब अध्ययनका कुराहरूलाई चाहिँ आफूले चाहिँ जान सकिन्छ भन्नेमा चाहिँ अनि
कसरी पैसा कमाउन सकिन्छ, भ्रष्टाचार गर्ने भन्ने पनि त छ नि। थुप्रै कर्मचारीहरू भ्रष्टाचारमा तानिएको देखेकै छ।
अब त्यो पाटोमा म पछि छलफल गरौँला, त्यो चाहिँ त्यो तपाईँहरूले चाहिँ राम्रो कुरा भन्नुभएको छ, त्यो विषय छुट्टै हुनसक्छ। त्यसो हुँदाखेरि उहाँ दुईटा जो चाहिँ सार्वजनिक रूपमा चाहिँ शपथ ग्रहण गरेर देशको विकास गर्छु भन्ने मान्छे बिग्रिएपछि त यिनीहरू नबिग्रिनु पर्ने कारण के छ र? नेपालको निजामतीको समस्या भनेकै तपाईँको चाहिँ राजनीति बिग्रिएरै बिग्रिएको हो। हेर्नुहोस्, राजनीतिलाई हामीले चाहिँ जसरी लिनुपर्ने थियो, जसरी नेतृत्व गर्नुपर्ने थियो, जसरी चाहिँ एउटा दिशानिर्देश गर्नुपर्ने थियो, त्यो नभएका कारणले चाहिँ हामी चाहिँ नेपालको निजामती बिग्रेको हो भन्ने।
भनेको स्वार्थको तुलना गर्ने हो भने निजामती प्रशासनभित्र प्रवेश गर्ने प्रशासकहरू चाहे विभिन्न तहमा रहने कर्मचारीहरूको स्वार्थ त छँदैछ, तर राजनीतिक दल अथवा राजनीतिक नेतृत्वले बढी स्वार्थ राखेका कारण उनीहरू पनि त्यो स्वार्थमा मिसिए।
अब यसमा मलाई के लाग्छ भने अहिलेको अवस्था, मौजुदा अवस्था हेर्दाखेरि राजनीतिले निजामतीलाई मतलब चाहिँ दिशानिर्देश गर्नुपर्ने,
काहीँ दिशानिर्देश गर्नुपर्ने अथवा नियन्त्रण गर्नुपर्ने होइन,
राजनीतिले निजामतीले चाहिँ जनतालाई डेलिभरी दिनुपर्ने, यो तिनवटा मतलब र यिनीहरूको नङ मासुको सम्बन्ध हुने कुरा हो। तर भइरहेको के छ भने राजनीतिले जहिले पनि कर्मचारीहरूलाई चाहिँ मतलब दोष दिने आफ्नो ठाउँमा छ, उनीहरूका आन्तरिक निहित स्वार्थहरूलाई परिपूर्तिको भाँडो बनाइदिने र उनीहरूको चाहिँ मतलब उनीहरूलाई गर्ने पर्ने या गर्न नहुने, गर्न चाहिने नचाहिने काममा सहभागी गराइरहेका छन् र त्यसको आवेश, त्यसको चाहिँ असर चाहिँ कर्मचारीहरूले चाहिँ सर्भिस डेलिभरीमा भइरहेको छ।
दोष दिने यो प्रयोग
म हालसालै एउटा कुरा गर्छु, कुनै एउटा कार्यालयमा गएँ, कार्यालयमा गएपछि मेरो चाहिँ अब त्यो अर्को बनाउनु पर्ने थियो, अर्को बनाउन गएँ, मैले चाहिँ नागरिकता बोकेको छु, सबै पैसा तिरेको रिसिप्ट छ, अनि रिसिप्ट भएपछि तपाईँको त्यो पुरानो चाहिँ पनि लिएर आउनुहोस् भने अब 4 वर्ष 5 वर्ष अगाडि चाहिँ मैले दिएको त्यो पुरानो रिसिप्ट त मैले त्यो पुरानो चाहिँ डकुमेन्ट त मैले राखेन, अनि म होइन त्यो नभए त मतलब होइन त्यो त लिएर आउनै पर्छ भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ।
नयाँ भएपछि पुरानो त अटोमेटिक भयो भने
अनि मलाई के लाग्यो भने त्यसको प्रक्रिया के हो भन्दा तपाईँ कुनै एउटा अफिसमा जानुहोस्, त्यो चाहिँ 7 दिनको सूचना निकाल्छ, त्यो सूचनाको कपी चाहिँ कसैले प्रमाणित गरिदिन्छ, अनि लिएर आउनुहोस् अनि दिनुहोस् भन्ने भयो। अनि त्यसपछि मैले चाहिँ मेरो खल्तीमा चाहिँ मैले चाहिँ आइडी कार्ड बोकेको थिएँ, मैले उहाँलाई चाहिँ मेरो आइडी कार्ड देखाएँ, उहाँ केही पनि बोल्नु भएन र खुरुक्क निकालेर दिनुभयो। यो प्रवृत्तिहरू कर्मचारीहरूमा पनि
ए भने त्यही ठाउँमा सामान्य नागरिक भएको भए त्यो अघि तपाईँले भनेको झन्झटिलो प्रक्रिया पार गरेर त्यहाँ पुग्नु पर्थ्यो, समय जान्थ्यो।
सामान्य पर्थ्यो होइन।
तपाईँ एकजना निजामती सेवामा काम गरेको पूर्व नेतृत्वदायी बसेको बहालमै हुनुहुन्थ्यो, ओके, कर्मचारी भएको कारण तपाईँको काम भयो त्यत्तिकै।
पूर्व बहालमै थिए, बहालमै भनेपछि मैले यहाँ किन जोडेको भने नि कर्मचारीहरू पनि एकदम राम्रो छन् भन्ने पक्षमा म छैन भन्ने सन्दर्भमा जोडेको म चाहिँ कर्मचारीहरू।
अनि दोषी त बढी प्रशासक रहेछ नि त।
तर यो सबैको कुराहरू चाहिँ त कहीँ न कहीँ गएर राजनीतिलाई जोडिन्छ नि त। राजनीतिले समाज या निजामती अब विशृङ्खलता भयो, उच्छृङ्खलता भयो, भ्रष्टाचार भयो भनेर राजनीतिले चाहिँ जिम्मेवारीबाट पन्छिन त मिल्दैन नि। हालसालै म एउटा अर्को उदाहरण पनि दिन्छु। म निजामती अवकाश भइसकेपछि पेन्सन पट्टा बनाउने भनेर राष्ट्रिय किताबखाना निजामतीमा गएँ। त्यहाँ चाहिँ कस्तो भयो भने अब आफ्नो प्रक्रिया चाहिँ अगाडि बढिरहेको थियो। प्रक्रिया अगाडि बढिरहँदा मलाई चाहिँ त्यहाँ अलिकति टाइम चाहिँ ग्याप जस्तो भयो। भएपछि मलाई चाहिँ अनि कोही साथी आएर चाहिँ यो परिचय पत्र बनाउनुहोस्, अहिले तपाईँसँग टाइम छ भने म परिचय पत्र बनाउनुतिर लागेँ। त्यहाँबाट म अगाडि बढेँ, त्यो जुन चाहिँ यो किताबखानाको चाहिँ क्षेत्र थियो त्योसम्म आउँदा चाहिँ परिचय पत्र बनाउने ठाउँ भेटिरहेको छैन। एकजना साथी हुनुहुन्थ्यो, एकजना चाहिँ भित्र बस्नु भएको थियो कर्मचारी साथी, उहाँलाई सोधेँ यो परिचय पत्र बनाउने ठाउँ को कहाँ हो भनेको, राष्ट्रिय परिचय पत्र त्यो त निर्वाचन आयोग जानुहोस् भने। मलाई असाध्यै सहनै नसक्ने गरी त्यहाँ आवेशमा आएपछि म यहाँ तपाईँ कहाँ चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन कोही मान्छे आउँछ यहाँ, तपाईँ के भन्न खोज्नुभएको भनेपछि अरू पछि सहयोगी साथी आएर मलाई चाहिँ अलि ल जानुहोस् उतातिर जानुहोस् भनेर लिएर गयो। भनेपछि नेपालको निजामती कर्मचारीहरू एकदम चाहिँ मतलब दुधले धोएका
सेवामैत्री छैन, सेवामैत्री पनि छैनन्।
छन् भन्ने पक्षमा चाहिँ म चाहिँ छँदै छैन। हाम्रा थुप्रै ठाउँमा चाहिँ हामीले सर्भिस डेलिभरी गर्नुपर्ने कुराहरूमा हामी चुकेको छौँ, हामीले गरिरहेको छैनौँ। र अर्को कुरा, अब यी सबै कुराहरूको चाहिँ जिम्मेवारी चाहिँ कहाँनिर गएर अड्किन्छ भने देशको राजनीतिक सञ्चालन गर्ने व्यक्तिहरूमा गएर टुङ्गिन्छ यी कुराहरू।
जस्तो यहाँनिर मैले अलिकति जोडेँ, हुन त राजनीतिक नेतृत्वले जुन खालको दिशानिर्देश गर्छ प्रशासनले त्यही दिशानिर्देशका अनुसार हिँड्न सक्नुपर्छ, हिँड्नुपर्ने होला।
यस्तो
तर अहिलेसम्म थुप्रै मन्त्रीहरूले आफू काम गर्न नसकेको दोष सचिवहरूलाई अथवा अरू प्रशासनिक नेतृत्वलाई दिने गरेको देखिन्छ। केही समय अगाडि मात्रै सुदन किराँतीले स्पष्टीकरण लिनुभयो। त्योभन्दा अगाडि सङ्घीय मामिला मन्त्री हुनुहुन्थ्यो, उहाँ पछि हट्नुभयो। उहाँले आफूले गर्न नसकेको सधैँभरि हरेक कार्यक्रममा सार्वजनिक रूपमा दोष कर्मचारीलाई लाउनुभयो। केही समय अगाडि यातायात व्यवस्था मन्त्रीले, वन मन्त्रीले अगाडि नै उहाँका कारण मैले गर्न सकिनँ भनेर सचिवलाई भन्दै हुनुहुन्थ्यो। एकजना सांसद धरना दिएर बसिरहनु भएको थियो आफ्नो काम गराउनका निम्ति। तर मन्त्रीले पनि त म यसरी गर्छु, जान चाहन्छु भन्दा नसक्ने रहेछ नि त, त्यो त अवरोध त प्रशासनले गर्ने रहेछ। उदाहरण छ नि त त्यस्ता।
अब यो यस्तो छ, उहाँले चाहेको के हो भन्ने कुरो भन्नुभएको छैन नि। उहाँले के चाहिँ चाहनु भएको थियो, के चाहिँ नेपालको चाहिँ निजामती प्रशासनले गरेन भन्ने कुरा चाहिँ भन्नु पर्यो नि त। मैले यो गर्न खोजेको थियो, मेरो चाहिँ यो प्लान थियो, मेरो यो भिजन थियो, यसमा चाहिँ फलानु सचिवले चाहिँ सहयोग गरेन भन्ने। अब त्यसैको कारणले त मलाई लाग्छ नेपालमा यति चाँडो चाँडो प्रशासकको सरुवा चाहिँ कोही पनि हुँदैन।
हिजो मात्रै थुप्रै सरुवा भयो त गोप्य राखिएको छ, आज सार्वजनिक होला।
अनि होइन, अनि अब त्यसको कारण के हो त? अब त्यस्तो हो भने चाहिँ भन्नु पर्यो मन्त्रीज्यूहरूले पनि मेरो यो काम यसरी यसरी भयो भने उहाँका निहित स्वार्थहरू हुन्छन्। मैले बुझेको चाहिँ त्यो निहित स्वार्थ गरेनन् या पूर्ति भएनन् भने काम गरिदिएन भन्ने हुन्छ क्या। तर अहिलेको निजामती इतिहासकै सबभन्दा कमजोर निजामती सेवा हो अहिलेको है।
किन
यसको कुनै साइज छैन, कुनै सेप छैन, कुनै चाहिँ रङ छैन। राजनीतिले जतातिर डोर्याउँछ, राजनीतिले जे जे भन्छ, राजनीतिले जे जे स्वार्थपूर्तिमा चाहिँ इन्भल्भ गराउँछ, संलग्न गराउँछ, त्यो गर्दै गइरहेको छन्।
लगाउँछ?
मैले चाहिँ देखेको अहिलेसम्मको मतलब चाहिँ
तपाईँ आफू चाहिँ त्यतातिर जाने वातावरण बन्यो कि बनेन? तपाईँलाई यसो गरौँ भनेर तपाईँले 10 जना मन्त्री झेलै भन्नुभयो नि अघि, कुनै मन्त्रीले ल चेतमानजी यो चाहिँ मेरो काम गरिदिनु पर्यो अथवा यो तपाईँले गर्नै पर्यो भनेर काहीँ न काहीँ कर्मचारी र प्रशासन के राजनीति द्वन्द्व भयो भन्ने छ, त्यो पाटोमा तपाईँ के अनुभव छ?
अब मेरो अनुभवको कुरा गर्दा म चाहिँ कुनै पनि निर्णय गर्ने पोस्टमा म पुगिनँ। म उपसचिवबाट रिटायर भएँ। म कार्यान्वयन तहमा चाहिँ गएर चाहिँ मैले चाहिँ अवकाश लिएको कारणले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो गर्नुहोस्, मतलब चाहिँ यो गर्नुपर्छ, यो हुनुपर्छ भन्ने हिसाबले चाहिँ मेरो कोही अवरोध भयो भन्ने मेरो चाहिँ ऊ छैन।
तर साँची त बस्नुभयो भने सचिवसँग जानुभयो, थुप्रै घटनाक्रमको साँची त हुनुहुन्छ होला,
तर अनुभवको कुरा गर्ने हो भने अहिलेको चाहिँ निजामती प्रशासन भनेको अब मतलब दुई दुई महिनामा सचिवहरूको सरुवा भइरहेको छ। यति चाँडो सरुवा मलाई लाग्छ कहीँ पनि हुँदैन। हेर्नुहोस् के कारणले सरुवा रोकिन्छ? आफै चुनेर चाहिँ आफै चाहिँ छानेर चाहिँ सचिवहरू उहाँहरू लिएर गएछन्।
लिन्छन् मन्त्रीहरूले लिन्छन् होइन?
अनि त्यो
त्यस्तो पनि हुन्छ र मन्त्रीले त्यस्तो किन हुन्छ क्या त्यो? जस्तो मन्त्रीले फलानु सचिवलाई चाहनुहुन्छ त्यो मन्त्रालयमा त्यही सचिव पुग्छ, त्यस्तो हुनुपर्ने हो र?
अब त्यो त्यसका दुईटा पाटो छन्। एउटा पाटो चाहिँ के हो भन्दाखेरि मलाई मेरो टिम चाहिँ बिल्डिङ होस्, सिद्धान्त त हेर्नुहोस् है, जहिले पनि कुनै पनि अर्गनाइजेसनमा टिम चाहिँ स्पिरिट मिल्नुपर्छ, अनि त्यसले चाहिँ एउटा सिनर्जी प्राप्त हुन्छ र त्यसले चाहिँ आउटपुट दिन्छ भन्ने एउटा मान्यता हो। तर हाम्रो सिस्टमले चाहिँ त्यो कुरा चाहिँ एक्सेप्ट गर्छ। त्यो सिस्टमले एक्सेप्ट गरे भए त हामी यो अवस्थामा हुँदै हुँदैन थियो नि। हामीभन्दा धेरै चाहिँ कमजोर चाहिँ अर्थतन्त्र भएका मुलुकहरू 10-15 वर्षमा धेरै फड्को मारेको चाहिँ मैले आफैले पनि देखेको छु। हामी
भनेको यो सचिवलाई ल्याइयो भने मैले गर्न सक्ने केही निहित स्वार्थलाई सजिलै गर्न सक्छु होला, मलाई उहाँले सहयोग गर्नुहुन्छ, उहाँलाई पनि केही सहयोग हुन्छ, त्यसकारण उहाँलाई यता ल्याउँ भन्ने मात्रै स्वार्थ हो त।
अब यसमा मेरो अनुभव के छ भन्दाखेरि मैले बुझेको अब गरुन्जेलसम्म जति सकिन्छ चाहिँ प्रशासकले मन्त्रीज्यूका कुराहरू मान्नुहुन्छ। हेर्नुहोस्, जब चाहिँ अब भाँचिनुपर्ने अवस्था भएपछि मात्र रिएक्ट गरेको या प्रतिकार गरेको, म गर्न सक्दिनँ भन्ने हिसाबले चाहिँ गएको जस्तो लाग्छ। नत्र भने अहिले जति पनि
तर आजसम्म सचिवहरूले पनि मन्त्रीज्यूले यो कुरा मिल्दैन थियो नीतिगत तहमा, यो गर्न बाध्य पार्नुभयो, त्यसकारण मैले गरिनँ त एकजनाले भनेको छैन। उहाँहरू पनि त भन्नुहुन्न नि बाहिर खुलेर।
अब यहाँनिर के छ भन्दाखेरि चाहिँ केही अब यसमा निहित स्वार्थका कुराहरू आउँछन् क्या। त्यो सचिव चाहिँ हुने या प्रशासक हुने मान्छे एकदम क्लिन छ त्यो मैले भनिरहेको छैन। उहाँहरूका स्वार्थहरू पनि मिलुन्जेलसम्म चाहिँ मिल्ने हो। हेर्नुहोस् है, स्वार्थ नमिलेपछि र साह्रै गाह्रो भएपछि अब चाहिँ गर्न सकिँदैन भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट अलग्गिने हो। हेर्नुहोस्, सबै कुराहरू अहिलेका चाहिँ सरुवाका कुराहरूमा सबै कुरा त्यही हो। हेर्नुहोस्, केही वर्ष अगाडि चाहिँ हाम्रो अर्थ सचिवको कुरा पनि यहाँहरूले थाहा पाउनुभयो, राजीनामा दिनुभयो होइन।
राजीनामा दिनुभयो भरत अधिकारीसँग विवाद भएपछि,
त्यसपछि गएर गतभन्दा 2 वर्ष अगाडि चाहिँ त्यो बजेटमा चाहिँ बाहिरिया त मतलब व्यक्तिहरूको चाहिँ प्रवेश भयो भन्ने विषयमा उहाँले चाहिँ त्यति बेलासम्म त उहाँलाई थाहा थिएन भने त या त उहाँ चाहिँ गजबको मान्छे हुनुहुन्छ हेर्नु चाहिँ होइन, थाहा मान्न त सकिँदै सकिँदैन नि।
प्रवेश भयो, थाहा थिएन भन्ने त मान्न सकिएन होइन,
त्यसो भन्दाखेरि यो चाहिँ ओभरअल चाहिँ दुइटै समूह आफ्नो स्वार्थ मिलुन्जेलसम्म चाहिँ उहाँहरू चाहिँ सँगै जाने हो। स्वार्थ मिलेन भने अनि यो देशलाई अगाडि राखेर मैले यहाँ गर्न खोजेको थिएँ, मैले यहाँ गर्न खोजेको थिएँ भनेर भन्ने कुरा मात्रै नि। मलाई चाहिँ लाग्छ यी भन्ने कुरा हुन्। हेर्नुहोस्, गर्ने कुरा त भित्र अर्कै छन्।
अर्कै छ।
हेर्नुहोस्,
अब त्यो भित्र गर्ने कुरा अर्कैलाई रोकेर जे भनिन्छ त्यही गर्नका निम्ति प्रशासनले के गर्नुपर्छ, राजनीतिक नेतृत्व कसरी अगाडि बढ्नुपर्छ?
अब मलाई चाहिँ के लाग्छ भने अब आजको दिनमा म हिजो विगत 1-1.5 वर्ष अगाडि भए भए सायद म यो कुरा भन्न सक्दिनँ थिएँ। किन भन्दाखेरि पदीय दायित्व र चाहिँ एउटा अनुशासनमा निजामतीले रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म सधैँ त्यसको पालना गर्दै पनि आएँ।
तपाईँहरूमा पनि त्यही समस्या छ क्या, भन्नु भित्र हुन्जेलसम्म त्यो कुरा सहने, काहीँ सपोर्ट गर्ने, बाहिर निस्केपछि चाहिँ यसो भएन उसो भएन भन्ने प्रशासकहरूको पनि त समस्या छ नि त।
अब यो कमजोरी हो, म स्वीकार गर्छु। यसमा स्वीकार गर्नु मतलब चाहिँ कुनै चाहिँ मलाई चाहिँ त्यस्तो हेजिटेसन लाग्दैन। किन भन्दा कुनै पनि सङ्गठनमा बसेपछि त्यो सङ्गठनको बरखिलाफ हुने गरी बाहिर जानु, त्यसका लागि हिम्मत क्षमता चाहिन्छ। नेपालको कर्मचारीहरूमा त्यो हिम्मत र क्षमता चाहिँ गुमाइसकेको हुन्छन्। जागिर खाँदा खाँदा उनीहरू त्यो क्षमता भोलि गएर म चाहिँ बाहिर गएर चाहिँ निजी सेक्टरमा या अरू सेक्टरहरूमा गएर म चाहिँ आफ्नो क्षमता चाहिँ सेल गर्छु या मेरो आफ्नो म इन्भल्भ हुन्छु भन्ने क्षमता गुमाइसकेको अवस्था हुन्छ। त्यसो हुँदा विविध कारणले चाहिँ भित्र रहँदाखेरि धेरै कुराहरू चाहिँ भन्न नसकिने, भन्न नहुने पनि हुन सक्छन्। तर
अघिको प्रश्नमा जाउँ, अब कसरी
बाहिर नागरिकको हिसाबले चाहिँ कुरा गर्दाखेरि चाहिँ अहिलेको व्यवस्थाले चाहिँ नेपालको सर्भिस डेलिभरीको कुरा या नेपालको ओभरअल डेभलपमेन्टको कुरा यो सम्भवै छैन। हामीले चाहिँ मलाई मतलब यो दुइटै कुरा किन भन्नुहुन्छ भने हामी सङ्घीयतामा गएपछि सङ्घीयताले यति आर्थिक चाहिँ बर्डनहरू या आर्थिक अवस्थाहरू चाहिँ हामीलाई चाहिँ थप दायित्व चाहिँ हामीलाई गर्न लगाएको छ र त्यो सँगसँगै हामी चाहिँ हामीलाई चाहिने जुन चाहिँ त्यो थप दायित्व सिर्जना भएका दायित्वहरूलाई चाहिँ जुन चाहिँ एक्सपेन्डिचर हो त्यसलाई चाहिँ रिकभर गर्नका लागि या त्यसलाई चाहिँ कभर गर्नका लागि जुन चाहिँ राजस्व उठ्नुपर्ने हो त्यो चाहिँ कम भइरहेको अवस्था छ या त्यो अनुसारको तुलनामा निकै कम छ भने हामी चाहिँ यो व्यवस्थामा चाहिँ मतलब चाहिँ गर्न सकिरहेका छैन।
यो व्यवस्थाले कि राजनीतिक नेतृत्वको चरित्रले? 6 महिनामै 48 अर्ब घाटामा छ भन्ने त अहिले आइरहेछ।
मलाई एउटा स्मरण के भयो भने हामीले निजामती ऐन ल्याउन खोजेको कहिले हो?
हो
जो अहिले पनि सर्वोच्च अदालतबाट चाहिँ सम्बन्धित सर्वोच्च अदालतबाट 9 महिनामा चाहिँ ऐन ल्याउनु भन्ने चाहिँ आदेशै भयो।
हो, आदेश भएको छ। हो,
अब त्यो कार्तिकमा भएको थियो, अहिलेसम्म अब यो माघको चाहिँ आज 4 गते भइसक्यो, नेपाल सरकारले ऐन ल्याउन सकिरहेको छैन। भनेपछि यो समस्या त हामी चाहिँ स्टेप स्टेपमा चाहिँ भोगिरहेका छौँ भने
त्यसमा त प्रशासनिक नेतृत्वको अथवा प्रशासनभित्रको पनि त आफ्नो स्वार्थ छ, जसले त्यो ऐन आउन रोकिरहेको छ भन्ने चर्चा छ नि त।
यस यो कुरामा किन सहमत छु भने त्यहाँ विभिन्न खालका चाहिँ नेपालको निजामती भनेको बेसिकल्ली दुईटा समूह छन्। हेर्नुहोस्, एउटा चाहिँ प्राविधिक समूह भन्छ, यो जसले देशको चाहिँ विकासलाई चाहिँ हाँक्नु पर्ने, बाटो बनाउनु पर्ने, सडक बनाउनु पर्ने, टेलिकम खानेपानी बनाउनु पर्ने, स्वास्थ्य सेवा चाहिँ डेलिभरी गर्नुपर्ने।
हो,
अर्को चाहिँ यो सबै कुराहरूलाई चाहिँ एडमिनिस्ट्रेटर गर्नुपर्ने या प्रशासनिक कामहरू गर्नुपर्ने, नीति नियमहरूको चाहिँ कार्यान्वयन गर्नुपर्ने एउटा चाहिँ प्रशासकहरू हुन्छ। र यी दुईटा समूहका आफ्नै स्वार्थहरू हुन्छन्। यी दुईटा समूहका आफ्नै स्वार्थ भएको कारणले चाहिँ यी दुईटा समूह एउटै पनि होइनन्, फेरि अलग अलग चाहिँ धरातलमा उभिएर काम गरिरहेका स्वार्थ हुन्।
ए, तर ओभरअलमा त एउटै हुनुपर्ने होइन र, प्रकृति फरक भए पनि
ओभरअल एउटै हो, ओभरअल एउटै हो, तर पनि उनीहरूको चाहिँ अब एउटा इन्जिनियर, एउटा डक्टर र एउटा प्रशासकको त इन्ट्रेस्ट एउटै हुँदैन नि त, हैन? अब हामीले चाहिँ त्यही भएर चाहिँ स्वास्थ्य ऐन छुट्टै ल्यायो, स्वास्थ्य ऐनलाई चाहिँ छुट्याइयो। अनि त्यो कुरामा चाहिँ मेरो सोच के हो भन्दाखेरि यी सबै समूहलाई चाहिँ एकै ठाउँमा चाहिँ ह्यान्डल गर्ने राजनीति सफा हुनु पर्यो।
जति जे भए पनि अन्तत ठोकिने राजनीतिमा यो हो।
अन्तगत गएर राजनीतिमा गएर टुङ्गिने हो। हेर्नुहोस्, अब हामी यति इन्क्यापेबल छौँ या हामी यस्तो निर्णय गर्न सक्दा दुईजना चाहिँ सहसचिव गएर मन्त्री कहाँ गएपछि उसले के निर्णय गरेको त्यो चाहिँ कन्फ्युज को स्थिति चाहिँ सिर्जना भइरहन्छ। भनेपछि यसका लागि या यो निजामती सेवाकारलाई ओभरअल के चाहिँ बेनिफिट हो भन्ने कुरो या त उहाँहरू बुझ्न सक्नुहुन्न, त्यो बुझ्ने क्षमता छैन, राजनीतिले त्यस्तो मतलब चाहिँ क्याडरहरू उत्पादनै गर्न सकेन, या चाहिँ उहाँहरूको निहित स्वार्थ छ।
अब अहिलेको यो राजनीति दलहरूको संरचना, राजनीतिक नेतृत्व र राजनीतिभित्र लागेका व्यक्तिहरूको चरित्र, उनीहरूको समग्र मैले चरित्र भनेको मतलब उनीहरूको डेलिभरीको चरित्र, सेवाको चरित्र, जुनीहरूको सिद्धान्तको चरित्र जे अहिले छ त्यसलाई यहाँले भोलिको भविष्यको आशा देख्नुहुन्छ? नयाँ दलहरू पनि सँगसँगै आएका छन्, पुराना दलहरूलाई नयाँ दलले चुनौती दिएर अर्को पाटोमा हिँड्नुपर्ने बाध्यता छ। त्यो सबै कुरा प्रशासन, राजनीति साँच्चीकै सेवा केन्द्रित भएर नागरिकका लागि जुन शपथ खाएका थिए त्यो शपथकै बाटोमा हिँड्नका लागि सम्भावना छ, आशा गर्ने ठाउँ छ
मलाई त अहिलेको मौजुदा संरचना, राजनीतिक संरचना, प्रशासनिक संरचना र त्यो संरचनामा आसीन व्यक्तिहरू, यो सबैलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने आशा गर्ने म त कति पनि आशावादी छैन। यो कुरा मैले चाहिँ धेरै पहिलेदेखि चाहिँ आफ्नो मनमा लागेको, कहीँ लेख्न मिल्ने ठाउँमा, भन्न मिल्ने ठाउँमा पनि यो कुरा भनेको थिएँ। यो व्यवस्था यस्तो खालको बोझिलो व्यवस्था र चाहिँ संसारभरि मान्छे, संसारभरि चाहिँ हामी चाहिँ युनाइट हुनुपर्छ भन्ने कन्सेप्टमा आइरहेको बेला हामी चाहिँ विखण्डन हुनुपर्छ र त्यो पनि यति विखण्डन अझ कुनै कुनै
भने सङ्घीयताको विकल्प खोज्नु पर्यो। सङ्घीयता विखण्डन हो र?
अब नेपालको सङ्घीयताको धरातल के हो?
सङ्घीयता त सेवालाई झन् सजिलो डेलिभरी गर्ने गरेको संरचना होइन र?
अब नेपालको धरातल के हो भने नेपालको चाहिँ सङ्घीयता भनेको कन्फ्लिक्ट म्यानेजमेन्टको पोइन्ट अफ भ्यू मात्रै हो, मैले बुझेको। हेर्नुहोस्, यो धेरै ठुलो भूभाग भयो, यसलाई नियन्त्रण गर्न गाह्रो भयो, यसलाई चाहिँ सर्भिस डेलिभरी गर्न गाह्रो भयो भनेर सङ्घीयता ल्याएको हो होइन नि। यो यति ठुलो चाहिँ जनसङ्ख्या भयो, त्यसलाई चाहिँ डेलिभरी गर्न गाह्रो भयो, जनताले दुःख पाए भनेर आएको हो।
यो त सशस्त्र द्वन्द्वका कारणले ल्याएको चाहिँ कन्फ्लिक्ट, त्यति बेला तात्कालीन समयको कन्फ्लिक्ट।
भने अब प्रदेश नभई केन्द्र र स्थानीय तह भयो भने पुग्छ भन्ने हो।
अनि त्यसो हुँदाखेरि हामीले चाहिँ अहिलेको जुन मौजुदा संरचना छ यो आर्थिक रूपमा पनि भायबल छैन, आर्थिक रूपमा पनि सम्भव छैन। हेर्नुहोस्, हामी चाहिँ जति चाहिँ अब पहिले हामी चाहिँ प्रदेश, अब यहाँले भनिहाल्नुभयो चाहिँ प्रदेशकै कुरा गर्दाखेरि चाहिँ पहिले 7वटा मन्त्रालय थिए। अब अहिले चाहिँ कुनै प्रदेशमा चाहिँ 7वटा मन्त्रालयमा टिकेको छ प्रदेश सरकार,
12-13 सम्म पुगिसक्यो,
13, 16, 17 पनि पुगे होइन।
पुगे
भनेपछि यो चाहिँ जति एक्सपान्ड गर्दै गर्छौँ, मलाई यो बिचमा एउटा चाहिँ एउटा नारा याद भयो, सिंहदरबारको अधिकार चाहिँ गाउँमा भन्ने।
गाउँ गाउँ
मलाई त्यति बेला लागेको कुरा यहाँहरूसँग चाहिँ मतलब यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु, सिंहदरबारको विकृति गाउँमा।
भयो, अहिले उल्टो भयो होइन,
मलाई त्यति बेला लाग्यो भन्ने बेला चाहिँ सिंहदरबारको अधिकार गाउँमा भन्ने, अनि मलाई त्यति बेला लागेको चाहिँ अब सिंहदरबारको जे जति विकृतिहरू थिए सब गाउँमा
त्यो गाउँमा पुग्यो, पुग्यो देखियो पनि अहिले होइन कतिपय।
जान्छ भन्ने मेरो चाहिँ पूर्वानुमानमा थियो। अब अहिले चाहिँ सिंहदरबारमा बसेर जे विकृतिहरू हामीले भोग्यौँ त्यो विकृति स्थानीय निकायमा त छँदैछन्। भनेपछि अब
अब हामी अन्तिममा आइसक्यौँ। थुप्रै छलफल बुँदागत रूपमा फरक फरक पाटोमा गर्न सकिने ठाउँ छ। अब यहाँ सेवाबाट अवकाश लिइसक्नु भएको छ। थुप्रै पूर्व प्रशासकहरू, प्रशासनमा अनुभव भएको व्यक्तिहरू कि चाहिँ अरू ठुल्ठुला योजना आयोजना कन्सल्टेन्सी गर्ने कि चाहिँ राजनीतिमा जाने, अब यहाँको बाटो चाहिँ के हो?
यो त्यसै पनि म चाहिँ अहिले विभिन्न गैर सरकारी सामाजिक संस्थाहरू चाहिँ म चाहिँ इन्भल्भ छु। सिँचाइ किसान
प्रबन्धन गुठीको महासचिव हुनुहुन्छ होइन?
सिँचाइ व्यवस्थित प्रवर्धन गुठीको म महासचिव पनि हुँ र चाहिँ International Network on Participatory Irrigation Management नेपाल च्याप्टरको भाइस प्रेसिडेन्ट पनि हो। मेरो एउटा त्यहाँ त्यो एउटा पाटो छ। त्यसबाहेक पनि मलाई चाहिँ कहिलेकाहीँ छटपटी लाग्छ यो देशको अवस्था देखेर। हामी चाहिँ मलाई चाहिँ याद छ, हामी चाहिँ म 2001मा चाहिँ थाइल्यान्ड जाँदाखेरि त्यहाँको अवस्था चाहिँ
जस अहिलेलाई यहाँले राजनीति सेवा र यो नागरिकसँगको समन्वयलाई बढी केन्द्रित गर्नुहुन्छ आफूलाई।
अनि त्यो हेर्दाखेरि छटपटी लागिरहँदाखेरि यो मुलुक हामीसँग यत्रो रिसोर्सेस छ, हामीसँग के छैन, हामीसँग सबै चिज छ, तैपनि हामी किन गरिब छौँ? यो विषयमा हेर्दाखेरि मलाई चाहिँ राजनीतिमा लाग्नुपर्छ भन्ने त्यो इस्युले चाहिँ उत्प्रेरणा भइरहेको छु। र अहिलेको मौजुदा अवस्थाले कुन चाहिँ राजनीतिमा लाने भन्ने कुरा चाहिँ अझै निर्णय भइसकेको, मतलब मानसिक रूपमा म तयार नभइसकेको कारणले चाहिँ कुनै दिन जब मलाई चाहिँ यस्तो लाग्छ कि अब यो दल चाहिँ नेपालका लागि हित गर्छ, यो दल नेपालको माटोमा जन्मिएको हो, यो दलले नेपाली जनताको चाहिँ भावनाको कदर गर्छ भन्ने लाग्यो भने म त्यो दल जोइन गर्नेछु।
कुनै कुनै दल देख्नु भएको छ? देखिएको छैन भन्ने दल छैन अहिले। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिलेसम्म लागिरहेको छैन। धन्यवाद। ल धन्यवाद, मलाई बोलाउनु भयो, आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो। यो कार्यक्रमलाई म लगायत तपाईँलाई पनि म धेरै धेरै धन्यवाद। धन्यवाद।
हस्, आज हामीले व्यक्ति विषय र विशेषमा प्रशासन र राजनीतिक नेतृत्व बीचको बेमेल, द्वन्द्व, समानता, असमानता र अबको बाटोका विषयमा छलफल गऱ्यौँ। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण। टेस्टमा बेस्ट एभरेस्ट।